नमस्कार, मेरा सम्पूर्ण फेसबुक मित्रहरूलाई शुभ बिहानी। आज विषय छ सिमा सुबेदि श्रेष्ठको। सिमा सुबेदि श्रेष्ठ भन्ने एउटा भारतीय आइमाईले अझै पनि हामी नेपालीलाई गाली गर्न छोडेकी छैनन्। म दार्जिलिङका सम्पूर्ण दाजुभाइहरूलाई धेरै माया गर्छु, सपोर्ट पनि गर्छु, तर उनीहरू जायज मागको लागि। नेपाली भाषा उनीहरूको मातृभाषा हो, उहाँहरूले पाउनै पर्छ, उहाँको अधिकार। तर गोर्खाल्यान्डको कुरा चाहिँ गर्न चाहिँ सोहाएन। गोर्खाल्यान्डको माग गर्नुभन्दा पहिला गोर्खा कहाँ हो, गोर्खा के हो भन्ने कुरा उहाँले बुझ्न अनिवार्य हुन्छ। र मेरा सम्पूर्ण दार्जिलिङवासी दाजुभाइलाई म के भन्न चाहन्छु भने, तपाईँ पनि एउटा हाम्रै पुर्खाहरूको रगत हो। एउटा रुखको डन्डी, रुख तपाईँको जुन एउटा रुख नेपालमा छ र त्यसको हाँगाहरू दार्जिलिङमा हो र एक दोस्रोप्रति आरोप प्रत्यारोपण गर्नु हुँदैन। हामी नेपाली दार्जिलिङवासीलाई कति माया गर्छु भन्ने कुरा हिजो अस्तिकै कुरा हो। चेन्नईमा एउटा दार्जिलिङ महिला बन्धक बनाएर ब्युटी पार्लरमा राखेको थियो। त्यो महिलालाई हामीले हाम्रो नेपाली सुदूरपश्चिम सेवा समाजले उद्धार गरेको थियो वन्दना राईको सहयोगमा। र सिमा सुबेदि, म तिमीलाई अझै पनि के भन्न चाहन्छु भने, तिमी एसिया सुन्दरी हो या हुन सक्छौ, त्यो आफ्नो ठाउँमा छ। अझै पनि यदि तपाईँ नेपाल र नेपालीको बारेमा बोल्न छोड्दैन भने तपाईँ आफ्नो इज्जत आफै बर्बाद गर्दै हुनुहुन्छ। सिमा सुबेदि, तँलाई नेपालको बारेमा के थाहा छ? तँलाई नेपालको बारेमा केही थाहा छैन। केही बोल्नुभन्दा पहिला सोच, आखिर त आफैलाई गोर्खाली किन भनिरहेछस्? गोर्खालीको अर्थ के हो? तैँले भन्छस् हामी भारतमा आएर भाँडा माझ्छौँ, त पनि त नोकरी गर्छस्। हामीले भाँडा माझेको छौँ, कुनै चोरी गरेको छैन। वीर गोर्खाका सन्तान हो हामीले, हाम्रो पुर्खाहरूले कुनै काम सानो र कुनै काम ठुलो भनेर सिकाएको छैन। बरु त आफ्नो शिष्टाचारमा र आफू बोल्न सिक। बोल्नभन्दा पहिला केही कुरा सोच, त कसको बारेमा के बोलिरहेको छस् भनेर। मेरो देश सानो भए पनि नेपालमा त्यो देशमा बस्ने नेपालीको मन भित्र दुनियाँ अडाउन सक्छ, बुझिस्? म भारत देशलाई इज्जत गर्छु, यो हाम्रो कर्मभूमि हो। म देशलाई, भारत देशसँग कुनै मेरो छैन। तर सिमा सुबेदि, तैँले नेपाल र नेपालीको बारेमा बोल्नुभन्दा पहिला 10,000 चोटि सोचेर बोल्नु होला, होइन भने तेरो धजिया कसरी उडाउनु पर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। त को होस्, तेरो खानदान कहाँबाट आएको होस्, त आफूलाई के ठान्न चाहन्छ, तेरो घमण्ड चुट्की भरमा तेरो घमण्ड खतम गर्न सक्ने क्षमता हामी नेपालीमा पनि छ। तैँले के भन्छस्, खुकुरीको धार चलाउन तिमीलाई पनि आउँछ? तिमीलाई धार चलाउन मात्र आउँछ, हामीलाई खुकुरी बनाउन र खुकुरी चलाउन हामीलाई पनि आउँछ। तैँले घमण्ड नदेखा। त एसिया सुन्दरी होलिस्, आफ्नो ठाउँमा होलिस्, तर तँलाई कुनै देशको बारेमा बोल्न या कुनै देशको बारेमा, कुनै देशका जनताको बारेमा बोल्न तँलाई केही अधिकार छैन। दोस्रो कुरा, गोर्खाल्यान्ड, तिमीहरू नेपाली होइन भन्छौ अनि गोर्खाल्यान्ड चाहियो।
तपाईँ नेपाली होइनै होइन भने गोर्खा किन चाहियो? गोर्खा नाम किन लगाएको? तिमी कहाँका गोर्खा हो? गोर्खा भनेको के हो तिमीहरूलाई थाहा छ? हाम्रा पुर्खाहरूले लाखौंको बलिदान दिएर अंग्रेजहरूसँग लडाईँ गरेर जितेर कमाएको नाम गोर्खा हो। त्यो नामलाई हामी दार्जिलिङमा दिन सक्दैनौँ कदापि नै। ठिक छ, दार्जिलिङ नेपालमा गाभ्नुहोस्, दार्जिलिङको नाम गोर्खा राख्नुहोस्। तर म दार्जिलिङवासीलाई के भन्न चाहन्छु भने तपाईँ बेसक पहिला सन् 1815 सम्म, 15 पछि अब सम्म चाहिँ नेपाल नै थियो दार्जिलिङ। तर पछि त्यो सन्धि भएर चाहिँ भारत के अरे दार्जिलिङ एउटा छुट्टै राज्य हो, त्यसपछि भारतमा आयो। तपाईँहरू भारतप्रति नाम राख्नुहोस्, विभिन्न किसिमको नाम राख्नुहोस्, हजारौँ नाम छ होइन। तिमीहरू आफ्नै पहिचान बनाउनुहोस् हिल एरियाको, हामीलाई कुनै त्यसमा आपत्ति छैन। तर जुन गोर्खाल्यान्डको माग गर्दै हुनुहुन्छ त्यो सरासर गलत हो। तपाईँ सोच्नुहोस्, तपाईँको एउटा गोर्खाल्यान्डले गर्दा नेपालको विश्वमा रहेको नाम हामी के अरे नेपालको एउटा सम्पत्ति हो। गोर्खा भनेको एउटा नेपालको सम्पत्ति हो, जुन हाम्रो त्यही चिज बचेको छ। त्यसमा पनि तपाईँ अधिकार खोज्ने कोसिस नगर्नुहोस्, किनभने तपाईँ now Indian, okay. हामी तपाईँहरूसँग एउटा सद्भावको भावना सधैँ कायम रहनेछ, तर गोर्खाल्यान्डको माग नगर्नुहोस्। सबै दार्जिलिङ दाजुभाइहरूलाई म धेरै वर्षदेखि म दार्जिलिङ दाजुभाइसँग काम गरेँ, बसेँ होइन, तर उहाँहरूसँग राम्रो सम्बन्ध रह्यो। तर के छ भनेपछि हो ठिकै हो, तपाईँहरू जुन देशमा बस्छौ त्यो देशको नै जय हिन्द यताउति भन्नुपर्छ, त्यो देशको नै तारिफ गर्नुपर्छ, मान्छौँ। त्यो तपाईँको आफ्नो बेग्लै छ। हामी तपाईँलाई जय नेपाल भन पनि भन्दैन, नेपाली हौँ भन पनि भन्दैन, तर तपाईँ इन्डियन हो, इन्डियन नाम लिनुहोस्, इन्डियन कल्चर गर्नुहोस्। हाम्रो टोपीको अर्थ के हो? हाम्रो त्यो सगरमाथाको जस्तै उचिरहेको टोपी, हाम्रो रीतिरिवाज, हाम्रो वेशभूषालाई तपाईँ छोड्नुहोस्। हामी तपाईँले कायम राख्नुपर्ने कुनै जरुरत छैन तपाईँ होइन। ठिक छ, त्यो तपाईँ त्यो लगाउनुहोस्, त्यसमा पनि किन आपत्ति छैन। तर गोर्खाल्यान्डको माग चाहिँ नजायज हो, नलिनुहोस्। म कुनै गल्ती वर्ड्स बोलेको भएपछि म क्षमा चाहन्छु सम्पूर्ण साथीभाइहरूलाई, किनभने सिमा सुबेदि भन्ने त्यो नारीले चाहिँ फेरि हिजो राति एउटा भिडियो गरिस्, फेरि मनचाहे कुरा भन्यो हामी नेपालीहरूमाथि। जुन देश भारतमा हामी भाँडा मात्र माझ्दैनौँ, हामीले भारतको सिमानामा पाकिस्तान चाइना बोर्डरमा हाम्रा वीरहरू अझै मरिरहेका छन्, बलिदान दिइरहेका छन्। हामीले भाँडा मात्र माझ्न मात्र सिकेको छैन, हामीले हतियार चलाउन उठाउन पनि सिकेको छ यो देशको लागि। तपाईँको सिमानामा जुन हाम्रा बहादुर नेपालीहरू आफ्नो ज्यान गमाइरहेका हुन्छन्, तपाईँहरू दिल्लीमा चैनको निन्दमा सुतिरहनुहुन्छ। त्यही भएकोले हामी नेपालीहरू आफूले गरेको काम कहिले देखाउँदैनौँ, हामीले आफूले गरेको सहयोग कहिले भन्दैनौँ। तर तिमीहरू के अरे सिमा सुबेदि, अझै पनि समय छ, त आफ्नो इज्जत बचाउन सक्छस् भने माफी माग एकचोटि सम्पूर्ण नेपालीको सामु, होइन भने तेरो धजिया इन्टरनेसनल, नेसनल, इन्टरनेसनलसम्म कसरी धजिया उडाउनु पर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। त सेलिब्रेटी होस् त के होस्, तैँले पनि एउटा काम गर्छस्, नोकरी गर्छस्, हामीले पनि नोकरी गर्छौँ। हो, म गर्वसँग भन्छु, म इन्डियामा आएर भाँडा माझ्छु, किनभने मैले चोरी गरेको छैन, मैले भिख मागेको छैन, मैले शिर झुकाएको छैन, किनभने नेपालीको शिर हो, झुक्न कहिल्यै झुक्दैन। जुईलाई झुकाउने कोसिस नगर्नु। मेरो लागि कुनै पनि काम सानो ठुलो छैन।
किनभने मेरो पुर्खाले यही देखाएको छ, शिर उठाएर जिउनु, काम जे पनि गर्नु, तर कसैले देशमाथि र तिमीमाथि अत्याचार गर्यो भने कहिले पनि बर्दाश्त नगर्नु। सिमा सुबेदि, यो त्यसलाई वार्निङ हो, तँलाई राम्रो पनि वार्निङ हो, नराम्रो लागि पनि वार्निङ हो। यदि तैँले सम्पूर्ण नेपालीमाथि माफी माग्छस् भने ठिक छ, हामी नेपालीको मन ठुलो छ, हामी माफी गर्न सक्छौँ। यदि तैँले माफी माग्दैन, फेरि पनि यस्ता भिडियोहरू भाइरल गर्छस् भने तेरो धजिया नेसनलदेखि लिएर इन्टरनेसनलसम्म कसरी उडाउनु पर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ, हामीलाई पनि आउँछ सोसल मिडियाको युज गर्न। होलान् तेरा हजारौँ लाखौँ फलोवर्स होलान्, त्यसमा हाम्रो कुनै उ छैन, तर हाम्रा पनि कमी छैन। सो नेपालको बारेमा बोल्नुभन्दा पहिला 10 चोटि सोच्नु। सिमा सुबेदि श्रेष्ठ, नेक्स्ट टाइम नेपालको बारेमा केही नभन्नु होला, होइन भने तेरो धजिया कसरी उडाउँछु, हामीलाई मजबुर नगर्नु होला धजिया उडाउनुको लागि, तेरो इज्जत बेइज्जत गर्नको लागि हामीलाई मजबुर नगर्नु होला। हामी नेपाली हौँ, बर्दाश्त गर्न सक्छौँ, हाम्रो क्षमता यदि सक्यो, बर्दाश्त गर्ने क्षमता सक्यो भने फेरि हामी कसैको बारेमा पनि सोच्दैनौँ। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नहोस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भाइ होसियार। हामी वीर पुर्खाका सन्तान हौँ, वीर गोर्खाका सन्तान हौँ, हामीलाई धम्काउने र डराउने कोसिस नगर सिमा सुबेदि। त जस्ती सेट अब म यस्तो नराम्रो शब्द वर्ड युज गर्दैन, म तँलाई माफी गर्छु, किनभने तैँले यो भिडियो हेऱ्यो भनेपछि सम्पूर्ण नेपालीको सामु माफी माग्नुहोला। नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद हेरिदिनु भएकोमा। मलाई सेयर गरिदिनु होला, यो भिडियोलाई सिमा सुबेदीसम्म पुगाइदिनु होला। धन्यवाद।